मकवानपुर गढी जाँदैछ होइन।
पृथ्वीनारायण शाहको ससुराली जान
जाँदैछ फाइनली।
हेलो मुसी, के बोल्नु न सर।
बोल्ने होला नि त सर, हामीलाई नि आइडिया दिँदा के थाहा पनि खोलौँ कि सरको माध्यमबाट।
हामी फेमस हुन्छ कि सरको उयोबाट, भ्लगबाट।
अनि लास्टमा हाम्रो इन्सपिरेसन।
बेला बेला हामी चाहिँ हामी ब्याच 10 ब्याच।
ए, finally we are in Gadhi after 2 months.
Finally we are in Gadhi. Guys, 2076 batch. यता हेर्न, 2076 ब्याच।
Finally हामी गढीमा आइपुगेका छौँ। यो चाहिँ मकवानपुर गढी हो। अब यो ऐतिहासिक ठाउँमा आउनको लागि चाहिँ हाम्रा भाइ बहिनीहरूले धेरै प्रयास गरे। 2 महिना अगाडि नै कुरो भएको थियो। अब अन्तत हामी आउन सफल भयो। अब यहाँभित्र रहेका ऐतिहासिक चिजहरूको बारेमा चाहिँ हामी तपाईँहरूलाई यो भिडियोमा देखाउने प्रयास गर्छौँ। साथसाथै अब यहाँबाट अझ पनि जानकारी लिएर यो भिडियो मार्फत हाम्रा हेर्ने दर्शकहरूलाई चाहिँ यो गढी आएर एकचोटि घुमिदिनु हुन अनुरोध गर्दछौँ।
आउन, भिडियोमा आउन अहिले।
म नि आउँछु अगाडि।
म त अगाडि नहिँड्ने लाग्छ।
राति क्यामेरासम्म जान्छ, तर नहाल्नु, स्टेपमा राख्दा।
उमेश सर।
हाम्रा यहाँ भाइ बहिनीहरू पछाडि आउँदैछन्। यो हो बाँदर एउटा। हाई हेलो गर न है।
ए, त्यो गर्ने।
हामी ल जाउँ। बाँदर नै बाँदर।
सबै रेकर्ड गर, सबै।
के चालको होला?
धेरै राम्रो ठाउँ छ यार। आमाम, हेर त पहाडहरू, यहाँ हाम्रा भाइहरूले खाएको चिजहरू, खाजा खाँदैको अवस्था, भोकले सिन हेरौँ यस्तो। यो चाहिँ गढी दरबार हो, गढी दरबारको ढोका हो।
मेरो ज्याकेट कहाँ खान थाल्यो भाइ?
सर, यता गएर तपाईँको युट्युबमा गएर भिडियो हेरेर डाउनलोड गरेर मेरो टिकटकमा हाल्नुपर्छ। यता देखाउनु न। हेलो, खै पुरै देखाउनु न, अनुहारै देखेन कि।
कहाँ सुत्थ्यो सर यहाँ पृथ्वीनारायण शाह?
ओछ्यानमा।
ओछ्यानमा पानी पर्थेन गर्मी महिनामा।